यस फिल्मका निर्देशक जसले यसभन्दा अगाडि ठुली, करण अर्जुन र त्यस्तै गरी मजदुर जस्ता सफल चलचित्रको निर्देशन गरिसक्नु भएको छ र विगतका दिनहरूमा उहाँले विभिन्न विधामा यो कलासँग सम्बन्धित, यो फिल्मसँग सम्बन्धित विभिन्न क्षेत्रहरूमा उहाँले लामो अनुभव सँगालिरहनु भएको छ र म त्यस्ता व्यक्तित्व यस फिल्मका निर्देशक सुरेन्द्र शाहज्यूलाई म परिचय गर्न चाहन्छु। सुरेन्द्र शाहज्यू। त्यस्तै गरी परिचय गराउने क्रममै म यस फिल्मका मुख्य कलाकार र नवोदित कलाकार हाम्रा शैव श्रेष्ठज्यूको पनि म यहाँ परिचय गर्न चाहन्छु। शैव श्रेष्ठ। र त्यस्तै गरी म यस फिल्मका निर्माताज्यूहरूको पनि परिचय गर्न चाहन्छु। यस फिल्मका निर्माता, कार्यकारी निर्माता जो विभिन्न फिल्महरूमा उहाँले अभिनय पनि गरिसक्नु भएको छ र उहाँ कलाकार पनि हुनुहुन्छ। म यस फिल्मका कार्यकारी निर्माता विशाल श्रेष्ठज्यूको पनि परिचय गर्न चाहन्छु। त्यस्तै गरी म यस फिल्मकै अर्का कार्यकारी निर्माता शर्मिला श्रेष्ठज्यूको पनि म यहाँ परिचय गर्न चाहन्छु। र म यो फिल्मसँग सम्बन्धित व्यक्तित्वहरूको यो सानो परिचयपछि यस कथानक चलचित्र समयको विषयमा, यस फिल्मको विषयमा आफ्नो भनाइहरू राखिदिनका लागि म यस फिल्मका निर्देशक श्री सुरेन्द्र शाहज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आदरणीय पत्रकार मित्रहरू, योभन्दा अगाडि चलचित्र मजदुर, तर त्यसमा केही न केही म्यासेज चाहिँ हुन्थ्यो मेरो। मजदुरहरू मतलब एकता ल्याउनुपर्छ, त्यस एकतामा बल हुन्छ भन्ने कुरा थियो। ठुलैमा एउटा अनपढ गवार, एउटा सोझो क्यारेक्टर राजेश हमालजीले गर्नुभएको थियो भने करण अर्जुनमा एउटा लेडिज जो असहाय छ, उसले आफ्नो जिन्दगीका यात्राहरू कसरी तय गर्ने यो विषयमा थियो भने त्यसपछि गाउँले गङ्गाराम बस्ती भन्ने भुटानी शरणार्थीसँग आधारित थियो। त्यसै क्रममा मेरो विशाल भाइ चाहिँ म कुनै बेला फाइट डाइरेक्टर हुँदा मेरो फाइटर त्यो सुन्दाखेरि चाहिँ यहाँहरूलाई अचम्म लाग्ला, उहाँ फाइटर हुनुहुन्थ्यो। अनि धरान आउने क्रममा 2054 सालमा म the commando भन्ने फिल्मको फाइट डाइरेक्सन गर्न यहाँ धरान आएँ। कि धरानसँग जोडिएको छु म स्पेसली। र त्यसपछि आउने जाने क्रमहरू बढ्दै गयो र त्यही क्रममा एक दिन विशालसँग भेट भयो र हाम्रो शैवलाई पनि शैव पनि देखियो र इन्ट्रेस्टेड एउटा केही गरौँ भन्ने चाहना विशालको पनि आयो। मैले बाबुलाई हेरेँ, ममा पनि केही अलिकति हटेर एउटा गरौँ त भनेपछि यसपालि हामीले नितान्त शिक्षालाई लिएर गरेका छौँ। विद्यार्थी जीवनमा, स्कुली जीवनमा विद्यार्थीले समयलाई चिन्नुपर्छ र अभिभावकले आफ्नो छोराछोरीलाई समय दिनुपर्छ। यति कुरा छ। तर यो कुराभित्र यो चिजलाई नबुझ्दाखेरि, समयलाई नचिनेर नचाहिँदो काम गर्दै जाँदाखेरि कस्तो कस्तो घटनाहरू निम्तिन सक्छ र कस्तो दुर्घटनाहरूको सामना गर्नु पर्ने हुन्छ र अन्तिममा गएर त्यो अवस्थामा एउटा आइरन गेट भनिन्छ, जुन एसएलसी अलिकति अगाडिको कथालाई हामीले लिएका छौँ, एसएलसी नै दिएको छौँ नाम। र त्यो बेलामा त्यो आइरन गेट कसरी पार गर्ने र जति बेला आफू संयम भएर म गर्छु केही भन्ने चाहना चाहिँ लिएर अगाडि बढ्छ, त्यो बेलामा समयले सबै चिजलाई टाढा छोडिसकेपछि त्यो अवस्थामा त्यो व्यक्तिले कसरी त्यो आइरन गेट पार गर्छ, यो कुरालाई हामीले यहाँ देखाउन खोजेका छौँ।
कार्यक्रम सञ्चालक शरद रत्न पाखरेजी किसिमको केही शिक्षा दिने किसिमको एउटा फिल्म निर्माण गर्ने चाहना रहेको र मेरो पनि यस क्षेत्रमा कलाकारितातर्फ लडे तापनि केही म अहिले विशेष गरेर शिक्षासँग सम्बद्ध छु र शिक्षा क्षेत्रमै केही यदि फिल्म निर्माण हुन्छ भने मेरो पनि सहभागिता भए पनि मैले पनि मेरो आफ्नो क्षमताले भ्याएअनुसार केही गर्न सकेँ भने पनि मेरो शिक्षामा लागेको मैले केही म्यासेज दिन पनि सकौँ र मेरो आफ्नो कलाकारिता र मेरो यो फिल्म क्षेत्रको लगावलाई अगाडि बढाउन सकौँ भन्ने मेरो चाहना रहेको थियो र हामी दुवै गुरु चेलाको चाहनाहरू एकै भयो र सोही अनुसार अहिले विशेष गरेर शिक्षामा देखिएको अप्ठ्यारोपन, अहिले नेपाली समाजले धेरै फड्को मारिसकेको छ, हामी सहरी परिवेशमा आइसकेका छौँ, तर पनि ग्रामीण परिवेशमा अहिले पनि शिक्षाको अवस्था नाजुक रहेको छ। शिक्षा लिन चाहन्छन् तर कतिपयले घरको आर्थिक अवस्था, सामाजिक परिवेशले गर्दाखेरि सकिरहेका हुँदैनन् र कतिपयले शिक्षा लिने समयलाई नबुझ्दाखेरि त्योदेखि त्यसप्रति लगाव नहुने अवस्था हुन्छ। र भोलिको दिनमा जबसम्म शिक्षालाई हामीले अँगाल्न सक्दैनौँ, शिक्षा राम्रोसँग ग्रहण गर्न सक्दैनौँ, तबसम्म हामी ठुलो मान्छे हुन सक्दैनौँ। र ग्रामीण क्षेत्रमा पढेको व्यक्ति पनि ठुलो मान्छेको रूपमा स्थापित हुन सक्छ भन्ने एउटा मेसेज दिनुको लागि र विद्यार्थी कालमा आजको दिनमा हामी जो तरी पनि विभिन्न स्थानमा छौँ, तर थुप्रै अप्ठ्याराहरू, थुप्रै अब्सट्याकलहरू, अवरोधहरू, बाधाहरू हामीले खेपेका हुन्छौँ। ती बाधा अवरोधहरू कस्ता छन् र त्यो बाधा अवरोधलाई पार गरेपछि मात्र हामी एउटा निश्चित ठाउँमा पुग्न सक्छौँ, त्यो किसिमको एउटा मेसेज दिने खालको यो फिल्म भएको हुनाले मैले पनि सहभागिता भएर, म पनि एज अ निर्माताको रूपमा सहभागिता भएर यो बनाउने क्रम भयो। र उक्त फिल्ममा शैव श्रेष्ठको प्रमुख भूमिका छ र शैव श्रेष्ठले फिल्म त खेलेको छैन, तर पनि हिजोको दिनमा उसले कराटे खेलेको, डान्सहरू सिकेको हुनाले उसले केही कलाकारिता गर्न सक्छ।